आजको हाम्रो रेडियो कार्यक्रमको प्रस्तोता चाहिँ कक्षा 4बाट विधान विक्रम खाँड हुनुहुन्छ। अनि उहाँ चाहिँ स्कुलमा स्टुडियोबाट त बोल्नु भएको, तर आज रेडियोको स्टुडियोमा आउँदाखेरि अलिक कता कता होइन नर्भस जस्तो गर्नुभएको छ, तर केही छैन है। त्यहाँको पनि स्टुडियो, यहाँ पनि स्टुडियो, ढुक्क भएर नआत्तिएर चाहिँ गर्नुहोला। अनि अलिकति आत्तिनु भयो भने लामो सास तान्नुहोस् होइन, लामो सास फाल्नुहोस् अनि सुरु गर्नुहोस् होइन। अनि त्यस्तै सेन्टेन्स बिग्रियो भने पनि जहाँनिर बिग्रिन्छ त्यहीँबाट फेरि चाहिँ स्टप गरेर, यहाँ बिग्रियो भने फेरि यहाँ स्टप गरेर फेरि यहीँबाट सुरु गर्नुहोस् के, ओके। र अर्को तपाईँले एउटा पेज सकेपछि अर्को पेज चाहिँ सुरुवात गर्दाखेरि फ्याट्ट पल्टाएर नपढिहाल्नुहोस्, ओके। एकछिन यस्तो पल्टाएर एक आनन्दले पल्टाउनुहोस् है, एकछिन पज गरेर पल्टाउनुहोस् कि दिदीहरूले एडिट गरिदिनुहुन्छ है त। ल भाइले सक्नुहुन्छ, बेस्ट अफ लक, ओके। ल लामो सास तान्नुहोस् अनि आवाज पनि पुरै बाहिर फालेर सुरु गर्नुहोस्। ल बेस्ट अफ लक।
आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधी खोला 105.4 मेगा हर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आँधी खोलाबाट अब हरेक शुक्रबार साँझ ठिक 5:30 बजे साप्ताहिक रूपमा नियमित प्रसारण गरिने कार्यक्रम हाम्रो आवाजमा प्राविधिक कक्षबाट अनिसा दिदीसँगै म विधान विक्रम खाँड हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्रो आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। कार्यक्रम हाम्रो आवाज 3 चरणमा प्रसारण हुनेछ। पहिलो चरण नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरण समसामयिक विषयवस्तुहरू, तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। अन्तिम परीक्षाको तयारीमा नेपाल आदर्श। नेपाल आदर्श माध्यमिक विद्यालय शैक्षिक सत्र 2081 को अन्तिम परीक्षाको तयारीमा जुटिरहेको परीक्षा शाखा प्रमुख तथा सहायक प्रिन्सिपल शेषकान्त कडेलले हाम्रो आवाज सञ्चार समूहलाई बताउनु भएको छ। यसको लागि कर्मचारीहरूको विशेष बैठक बसी विभागीय प्रमुखहरूलाई प्रश्नपत्र तयारीको लागि निर्देशन गरिएको कुरा पनि उहाँले जानकारी गराउनुभयो। हालसम्म 50% तयारी पुरा भइसकेको र अब एक सातामा प्रश्नपत्र पुरा तयार भइसक्ने र त्यस लगायतै सम्पादन तथा छपाई कार्यलाई अन्तिम रूप दिने जानकारी गराउनु भएको छ। अन्तिम परीक्षालाई लक्षित गर्दै सबै कक्षाहरूमा विद्यार्थीहरूलाई कोर्स दोहोर्याइरहेको र केही आवश्यक विद्यार्थीहरूलाई न्यून शुल्कमा अतिरिक्त कक्षाहरू पनि सञ्चालन भइरहेको कुरा शैक्षिक इन्चार्ज पितम्बर पौडेल जानकारी गराउनु भएको छ। कक्षा 8लाई आधारभूत तह परीक्षा पश्चात विशेष कार्यक्रम। कक्षा 8का विद्यार्थीहरूलाई आधारभूत तह परीक्षा पश्चात विशेष कार्यक्रमको व्यवस्थापन गरिने कुरा कार्यक्रम संयोजक टिकराज गुरुङले जानकारी गराउनु भएको छ। यही मिति 2081 फागुन 25 गतेदेखि चैत 4 गतेसम्म सञ्चालन हुने परीक्षा पश्चात विद्यार्थीहरूलाई खाली समयको सदुपयोग गर्न यो विशेष कार्यक्रम ल्याइएको हो। यो विशेष कार्यक्रम 2 हप्ताको लागि 2081 चैत 10 गतेबाट चैत 22 गतेसम्म सञ्चालन गरिनेछ। कार्यक्रममा विद्यार्थीहरूलाई 5 दिनको लागि उद्घोषण तथा व्यक्तित्व विकास, 4 दिनको लागि हस्तलेखन, 5 दिनको लागि राष्ट्रिय गीतहरू गायन र अन्तिम दिनमा वृद्ध आश्रम अवलोकन भ्रमण, सरसफाई तथा आवश्यक सामग्रीहरू हस्तान्तरण गरी विशेष कार्यक्रमको समापन गरिनेछ। अब आजको दोस्रो चरण समसामयिक विषयवस्तुहरू। ट्रम्पको सैन्य सहायता रोक्ने कुराले झस्किए जेलेन्स्की। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस विरुद्धको युद्धमा युक्रेनलाई उपलब्ध गराउँदै आएको सैन्य सहायता रोकेका छन्।
व्हाइट हाउसमा युक्रेनका समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग नोकझोकपूर्ण संवाद भएको 4 दिनपछि ट्रम्पले सबै सैन्य सहायता रोक्ने अपेक्षित कदम उठाएका हुन्। व्हाइट हाउसमा भएको नोकझोकपूर्ण संवादगतै सहायता रोक्ने अमेरिकी घोषणाले युक्रेनलाई अप्ठ्यारोमा पारेको छ। यद्यपि बेलायतका प्रधानमन्त्री स्टारमरले रुस युक्रेन युद्धका लागि चार बुँदे प्रस्ताव अघि सारेका छन्। तर त्यसका लागि पनि अमेरिकी सहयोग आवश्यक पर्नेछ। युरोपेली नेताहरूले अमेरिकाको सहयोगबिना शान्ति स्थापनाको ग्यारेन्टी गर्न नसकिने जनाइसकेका छन्। बेलायतमा हालै सम्पन्न बैठकमा युरोपेली नेताले अमेरिकालाई विश्वासमा लिएर काम गर्नुपर्ने खाँचो औल्याएका हुन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शुक्रबार अमेरिकी राष्ट्रपति भवनमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै युक्रेनले अहिलेसम्म पाएको अमेरिकी सहयोगप्रति कृतज्ञता व्यक्त गरेका छन्। यसैबीच भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जालमा लामो पोस्ट गर्दै युद्ध र शान्तिका साथै युक्रेनमा अमेरिकाको महत्त्वको बारेमा कुरा गरेका छन्। जेलेन्स्कीले लेखेका छन्, म शान्तिप्रति युक्रेनको प्रतिबद्धता दोहोर्याउन चाहन्छु। यद्यपि बेलायतका प्रधानमन्त्री स्टारमरले रुस युक्रेन युद्धका लागि चार बुँदे प्रस्ताव अघि सारेका छन्। तर त्यसका लागि पनि अमेरिकी सहयोग आवश्यक पर्नेछ। युरोपेली नेताहरूले अमेरिकाको सहयोगबिना शान्ति स्थापनाको ग्यारेन्टी गर्न नसकिने जनाइसकेका छन्। बेलायतमा हालै सम्पन्न बैठकमा युरोपेली नेताले अमेरिकालाई विश्वासमा लिएर काम गर्नुपर्ने खाँचो औल्याएका हुन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शुक्रबार अमेरिकी राष्ट्रपति भवनमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै युक्रेनले अहिलेसम्म पाएको अमेरिकी सहयोगप्रति कृतज्ञता व्यक्त गरेका छन्। यसैबीच भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जालमा लामो पोस्ट गर्दै युद्ध र शान्तिका साथै युक्रेनमा अमेरिकाको महत्त्वको बारेमा कुरा गरेका छन्। युक्रेन दिगो शान्ति ल्याउन सकेसम्म चाँडै वार्ताको टेबलमा आउन तयार छ। उनले थप लेखेका छन्, मेरो टोली र म दिगो शान्ति प्राप्त गर्न राष्ट्रपति ट्रम्पको बलियो नेतृत्वमा काम गर्न तयार छौँ। कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएर सरकारले पदबाट हटाउने फेरि अर्को प्रयत्न गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएको हो। घिसिङलाई कार्य सम्पादनमा कमजोर देखाएर पदमुक्त गर्ने उद्देश्यले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काकै दबावमा 0 नम्बर दिएको ऊर्जा मन्त्रालय स्रोत बताउँछ। यद्यपि कुलमान स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दाबी गरी मन्त्रालयमा फारम बुझाएका थिए। मन्त्री खड्काले घिसिङलाई पदमुक्त गर्न यसअघि पनि पटक पटक स्पष्टीकरण सोधिसकेका छन्। केही दिन अघि पदबाट हटाउने विषयमा ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाफ दिँदै घिसिङले आफूलाई हटाउने अधिकार मन्त्रालयलाई नभएको लिखित जवाफ दिएका थिए। प्रथम पिङ्क सिटी महोत्सवको समुद्घाटन। नेपाल सरकारका पूर्व कृषि तथा पशुपन्छी विकास मन्त्री एवं नेकपा एमालेका सचिव पद्मा कुमारी अर्यालले समृद्ध नेपाल सुखी नेपालीको नारा सफल बनाउन उद्यम र उद्यमशीलताको विकास अनिवार्य रहेको बताइन्। आजको प्रतिभा रहेको छ नेपाल आदर्श माध्यमिक विद्यालय कक्षा 10 मोती सेक्सनमा अध्ययनरत साथी संस्कृति चौधरीको। उहाँले देश र युवा भन्ने शीर्षकमा एउटा सुन्दर कविता लेखेर पठाउनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको कविता जस्ताको तस्तै वाचन गर्न चाहन्छु। हाम्रो देश नेपालमा हिमाल पहाड तराई, हाम्रो देश नेपालमा हिमाल पहाड तराई, सानो ठुलो धनी गरिब कोही छैनन् पराई, सानो ठुलो धनी गरिब कोही छैनन् पराई। युवा नै चाहिन्छ यहाँ देश विकास गर्न, युवा नै चाहिन्छ यहाँ देश विकास गर्न। अघि बढौँ युवाहरू देशको मुहार फेर्न, अघि बढौँ युवाहरू देशको मुहार फेर्न। हिँड युवा खोला बनी मनमा आँट बोकी, हिँड युवा खोला बनी मनमा आँट बोकी, चलिरहने घडी बनी पाइला कहीँ नरोकी। मैले आँखा खोलेदेखि हिमाल देख्न पाई, मैले आँखा खोलेदेखि हिमाल देख्न पाई। अक्षर चिन्न थालेदेखि नेपाल लेख्न पाई, अक्षर चिन्न थालेदेखि नेपाल लेख्न थाले। प्रकृतिले सजिएको सुन्दरताको खानी, प्रकृतिले सजिएको सुन्दरताको खानी। यस देशका युवा हामी कति भाग्यमानी, यस देशको युवाहरू हामी कति भाग्यमानी। बुद्धको शान्त भूमि छैन कतै हार गुहार, बुद्धको शान्त भूमि छैन कतै हार गुहार। हामी युवा मिलेर फेरौँ देशको मुहार, हामी युवा मिलेर फेरौँ देशको मुहार। देशको निम्ति बलिदान दिनु परे दिउँला, देशको निम्ति बलिदान दिनु परे दिउँला। छातीभित्र नेपाल बोकी खुसी भई जिउला, छातीभित्र नेपाल बोकी खुसी भई जिउला। अब छुट्नुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उद्धृत गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। शिक्षा भनेको स्कुलमा सिकेका सबै कुरा बिर्सेपछि के बाँकी रहन्छ भन्ने हो। अल्बर्ट आइन्स्टाइन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण पाउनु अज्ञानतालाई स्वीकार गर्नु हो।
सुकरात। शिक्षा मानिसलाई सोच्न सिकाउँछ, तर के सोच्ने भनेर सिकाउँदैन। Grace Hopper. शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। हवस् त श्रोताहरू, कार्यक्रम हाम्रो आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ता शुक्रबार यहाँहरूसँग भेट हुने वाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म विधान पनि बिदा हुन अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्रो आवाज 105.4 मेगा हर्जमा। नमस्कार।